ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज कार्तिक महिनाको 28 गते शुक्ल पक्ष द्वादशी तिथि 10:06 बिहान, नोभेम्बर महिनाको 13 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भन्ने आज छैन। आजको अमृतकाल बिहान 1:10बाट 2:27। आजको लाभ बेला केही नयाँ काम सुरु गर्दा होस् या यात्रा गर्दा होस् 8:05बाट 9:27 भित्रमा गरेको काम सबै शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 12:11बाट 1:33। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकाल पार गरेर गरेको काम सबै शुद्ध भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा स्वास्थ्यमा भने राम्रो हजुरले आज ध्यान दिनुपर्छ, नभए खानपिनमा पनि ध्यान दिनु भएन भने अलिकति समस्या पर्न जाला। आज हजुरको भविष्यमा लिएर केही प्लान बन्न सक्ला, भविष्यको कुरा केही राम्राका लागि आज हजुरको प्लान बन्ने योग देखाइरहेको छ। आज खानपिनमा अलिकति गडबडी हुन सक्ला, त्यसले गरेर हजुरलाई अलिकति परेसानी पो हुन्छ कि अलिकति कष्ट पो हुन्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज हजुरको काममा लिएर अलिकति कुदाकुदी हुन सक्ला, त्यसले गरेर अलिकति कष्ट तनावको अनुभव भइरहन्छ। र आज कोही मान्छेसँग, नजानेको मान्छेसँग केही काममा पनि हजुरले भरोसा नगर्नुहोला। भरोसा गर्यो भने हजुरको आज राम्रो हानि हुनेछ, त्यसले भरोसा तोड्नेछ। आफ्नो मान्छे होस् या कोही नजानेको मान्छे होस्, राम्रो भरोसा लिएर आज काम नगर्नुहोला अर्काको। आज कोही काममा धन भएको भए, रोकिएको भए आज हजुरको पाइन्छ, या कहीँ धन दिनुपर्ने हुँदा पनि आज दिन सक्ने योग देखाइराखेको छ हजुरलाई। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, हजुरको राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आज कतै बाहिर निस्किँदा होस् या कहीँबाट होस् एउटा समाचार आउन सक्ला, राम्रो लागिरहन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा चाहिँ हजुरलाई आज दिन शुभ जान्छ भन्दा ग्रह गोचरले कस्तो पार्छ भन्दाखेरि आजको दिनमा केही नयाँ वस्तु सम्पत्ति किन्नका लागि हजुरका रहन्छ। आज केही किन्नु पर्ला। आज कामलाई लिएर अलिक मेहनत अलिकति कष्ट ज्यादा हुनेछ हजुरलाई, र भए पनि हजुरको सबै राम्रो भएर जान्छ। आज कोही कामलाई लिएर यति चिन्ता भइरहन्छ नि हजुरलाई कसरी पार गरौँ वा के गर्दा चाहिँ पार हुन्छ, त्यस्ता खालको अनुभव आजका दिनमा हजुरलाई हुन सक्ला। आज कोही रोकिएको काम थियो भने पनि आज पुरा गर्नुपर्छ, हुन्छ पनि हजुरले अलिकति प्रयास गर्नुभयो भने। पार्टनरसिपमा आज हजुरले केही कुराको फाइनल हुन सक्ला, या जग्गा जमिनको होस् या कोही व्यापारको होस् या कोही कामको होस्, आज फाइनल हुन सक्ने दिन देखाइरहेको छ। आज कोही सरकारी योजनामा धन हजुरले लगाउन सक्नुहुन्छ, लगाउनु भयो भने लाभ पनि हुन्छ। आज आमा बुवाको आज सेवा गरेर हजुरले आमा बुवाको कुरा मानेर चाहिँ सबै काम गर्नुभयो भने सबै काम बनिएर जान्छ। आज हजुरको व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो रहन्छ। आज दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु, घरबाट निस्कनु हजुरको राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरको अलिकति कमजोरी पो दिन हुन्छ कि हजुरले सोचे जस्तो आज हुँदैन कि, र अलिकति ध्यान दिनुपर्छ। आज हजुरको मनमा आज कामलाई लिएर अलिकति तलमाथि बन्न सक्ला, अलिकति हुन्छ कि हुँदैन त्यस्तो अनुभव आज हजुरका मनमा भइरहन्छ। सेयर मार्केटमा कहीँ धन लगाउँदाखेरि भने आज राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ। राम्रो मान्छेसित सल्लाह गरेर, घरको परिवारसँग सल्लाह गरेर मात्रै आज काम गर्नुपर्छ। परिवारमा कोही सदस्यको साथमा आज कोही यात्रामा जानु पर्ला, अगाडिदेखि यात्रा जाने सोचेको भए आज कोही भए पनि जानु पर्ला। आज हजुरको दिन राम्रो रहन्छ। भगवानको भक्तिमा हजुर खुब मन लाग्नेछ। म यस्तो गर्छु, म भगवानको पूजा गर्छु या भगवानको मन्दिरमा जान्छु, त्यस्ता खालको मन हजुरका मनमा भइरहन्छ। आज हजुरको साहित्यमा लिएर हजुरले लापरवाही नगर्नुहोला। म यस्ता खालको गर्दिनँ, मेरो निको हुन्छ, त्यस्ता खालको भाव चाहिँ नगर्नुहोला। अलिकति ध्यान दिनुपर्छ आज हजुरले। बिजनेसमा, व्यापारमा भने आज हजुरले केही काम गर्नुपर्ने योग देखाइरहेको छ। तर केही काम गर्दा पनि आजको दिनमा हतार नगरिकन, हतार नदेखाइकन काम गर्नुभयो भने मात्रै, नभए राम्रो गडबडी हुन सक्ने हजुरका ग्रहले आज देखाइरहेको छ। व्यापार गर्नेहरूको आज कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज रोमान्टिक दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, हजुरको ग्रह गोचरले कस्तो पार्ला त, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको यस्तो परिणाम लिएर आउँछ नि, हजुरलाई अलिकति सोच भइरहन्छ र मैले कस्तो गर्दा हुन्छ कि के गर्दा हुन्छ, त्यस्ता खालको हजुरलाई परिणाम लिएर आउन सक्ला। भाइ बहिनीको भने आज राम्रो साथ पाइन्छ र केही अप्ठ्यारो काम भए पनि आज पार हुन सक्ला। हजुरको सन्तानको तर्फमा अलिकति हजुरलाई नराम्रो लाग्न सक्ला। हजुरले सोचेको काम या हजुरले भनेको काम उसले नगर्न सक्ला र त्यस कारणले मनमा अलिकति हजुरलाई दुःख पर्न जाला। तर बोल्दाखेरि हजुरले दुःखै परे पनि बोल्दाखेरि सोचेर सम्झिएर मात्रै बोल्नु, नभए सम्बन्ध अलिकति बिग्रिन सक्ला। आज हजुरको बुवाको साथमा कोही पारिवारिक समस्या लिएर कुरा गर्नुपर्छ। आज घरमा बसेर नम्रता भएर त्यति गर्नुभयो भने आज हजुरको राम्रो भएर जान्छ। परिवारमा कोही माङ्गलिक धर्मको कार्यक्रम हुन सक्ला, त्यसले गरेर हजुरको घरमा खुसीको माहौल रहन्छ। आज कोही मित्रसँग हजुरले केही धन लगाउने प्लान बन्न सक्ला, तर त्यो गर्दा पनि राम्रो सोच विचार गरेर गर्नुभयो भने राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन होला है। आज हजुरले सोचे जस्तो आजको दिनमा नहोला। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु त राम्रो भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो दिन जान्छ त भन्दा आज हजुरको यस्तो दिन बनेको छ नि, आर्थिक दृष्टिकोणमा हजुरको राम्रो रहन्छ। आज आर्थिक स्थिति पनि अगाडिको भन्दा आज राम्रो रहनेछ, त्यसकारणले मनमा फुर्तिलो भाव भइरहन्छ। आज जीवनसाथीसँग कहीँ केही सपिङ गर्नका लागि, केही वस्तु किन्नका लागि आज हजुरको मार्केटमा जानु पर्ला। मार्केटमा आज केही अलिकति खर्च हुन्छ। करियरमा, जीवनमा आज कोही हजुरको ठुलो डिसिसन लिन पर्ने योग बनेको छ। हजुरले केही कुराले पनि आज डिसिसन लिनु पर्ला। हजुरको कोही लेनदेनको सम्बन्धमा भने हजुरले अलिकति परेसानी रहन्छ है लेनदेनमा चाहिँ, त्यसमा हजुरले ध्यान दिनुपर्छ। आज हजुरको छिमेकीबाट अलिकति झगडा पो उत्पन्न हुन्छ कि कुरा गर्दाखेरि कुरा नमिल्दाखेरि अलिकति झगडाको उत्पन्न, कुरा काट्ने दिन हुन सक्ला। त्यसमा हजुर चुप लागेर बस्नै आज हजुरका लागि राम्रो हुन्छ। आज त्यति गरेर बस्नुभयो भने अकस्मात धन हजुरको कहीँबाट पनि प्राप्त हुँदाखेरि मनमा यति खुसी लाग्छ नि, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज राम्रो आनन्दको दिन पार हुन्छ। कोही घुम्न पनि जाइएला आज। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ आजको दिनमा भन्दा ग्रह गोचर बदलिँदाखेरि कस्ता खालको हुन्छ हजुरलाई भन्दाखेरि आज हजुरलाई मनमा यस्तो लागिरहन्छ नि, कोही नयाँ काम गर्नका लागि आज हजुरलाई रहन्छ, नयाँ काममा हजुरको मन गइरहन्छ। विवाहित जीवनमा आज केही कुराले लिएर अलिकति टेन्सन चलिरहन्छ, त्यो टेन्सन हजुरको 12 बजे पछाडि त्यो पनि समाधान भएर जान्छ, राम्रो लागिरहन्छ। भाग्य हजुरको आज साथ दिनेछ, भाग्यले केही काम गर्दाखेरि राम्रो भएर जान्छ। आज हजुरको मान सम्मान बढ्ने दिन बनेको छ। केही काममा बाधा भइरहेको भए पनि आज बाधा समाधान हुन सक्ने हजुरका ग्रहले देखाइरहेको छ। आज कोही सम्पत्तिको लागि अलिकति हजुरलाई अप्ठ्यारो पर्न सक्ला र योजना बनाएर लिस्ट बनाएर मात्रै अगाडि बढ्नु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको कोही इच्छा, मनको इच्छा केही थियो भने आज पुरा हुन सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। आज कोही लामो समयदेखि सोचेको थियो यात्रामा भने आज यात्रामा पनि जानु पर्ला हजुरले, र आज हजुरको यात्रा भयो भने लाभ रहन्छ, फाइदा रहन्छ हजुरको। व्यापारमा पनि हजुरको आज राम्रो लाभ हुने दिन देखाइराखेको छ। तपाईले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने आज राम्रो लाभ लिने दिन बनेको छ। व्यापारमा त ठिकठाक छ भनेकै छ, दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा रहनेहरूको भने आज हजुरको राम्रो दिन रहन्छ, त्यति नराम्रो जाँदैन, तर हजुरले सोचे जस्तो आजका दिनमा नहुन सक्ला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर बेलपत्र चढाएर घरबाट निस्किनुभयो भने तपाईको सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् त आज भन्दा आज हजुरको दिन अलिकति कमजोरी रहन्छ है। आजको दिनमा हजुरले हिजो अस्तिको जस्तो भन्दा अलिकति समस्या रहन्छ कि भन्ने योग देखाइराखेको छ। आर्थिक स्थितिमा भने आज हजुरको राम्रो रहन्छ र आज हजुरले कोही व्यापारमा यस्तो काम गरिन्छ नि हजुरलाई लाभ हुने दिन बनेको छ। कोसिस गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। प्रेम जीवनमा रहेका मान्छेहरूलाई आजका दिनमा कोही सम्झौता गर्नु पर्ला, विवाहमा या विवाह गर्ने कुरा हुन सक्ला आजका दिनमा। जीवनसाथीसँग आज हजुरको पुरा साथ पाइन्छ, केही काम गर्न पनि हजुरको साथ पाइन्छ। कोही नयाँ मान्छेसित आज हजुरले कोही मेलमिलाप बढाउनका लागि आज दिन रहेको छ। यस राशिका विद्यार्थी वर्गलाई भने मानसिक केही चिन्ता थियो भने, म सक्दिनँ कि भन्ने हजुरलाई सोच थियो भने आज समाधान भएर जान्छ र राम्रो लागिरहन्छ। व्यापारमा आज हजुरको राम्रो लाभ हुने दिन बनेको छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार होला। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आजका दिनमा भने कहीँबाट पनि हजुरलाई आज शुभ समाचार आउन सक्ला, तपाईले कोसिस गर्नुभयो भने। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ आजका दिनमा भन्दा आज दिन हजुरलाई राम्रो बनाएको छ हजुरका ग्रहले, किनभने हजुरको मान प्रतिष्ठा आज बढ्न सक्ला। कहीँ गएर कर्मक्षेत्रमा होस् या कहीँ होस्, अफिसमा होस्, आज मान सम्मान बढ्ने दिन बनेको छ। आज महत्त्वपूर्ण निर्णय लिनुपर्छ हजुरले केही कुराका लागि। आज हजुरको कोही जरुरी डिसिसनमा पुरा ध्यान दिएर मात्रै आज डिसिसन गर्दा हजुरलाई राम्रो हुन्छ। सन्तानको होस् या घरको कोही परिवारको जागिरको प्राप्ति हुँदाखेरि आज हजुरलाई राम्रो भइरहन्छ, खुसी लागिरहन्छ, मनमा आनन्द आइरहन्छ र त्यसले घरदेखि अलिकति टाढा पनि जानु पर्ला है। त्यस्ता खालको योग देखाइराखेको। दाम्पत्य जीवनमा खुसमय रहन्छ, राम्रो रहन्छ। जो मान्छे विदेश जानका लागि योजना बनाइरहेको छ भने आज हजुरको इच्छा पूर्ण हुन सक्ने दिन देखाइराखेको छ र आज जान सक्नुहुन्छ या कुरा पनि हुन सक्ला।
हजुरको स्वास्थ्यमा आज पुरा ध्यान दिनुपर्छ, खानपिनमा भने ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुनेछ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको मध्यम रूपमा फल पाउने दिन बनेको छ। यदि कोही सरकारी काममा लामो समयदेखि केही रोकिएको थियो भने आज पुरा हुन सक्ला। हजुरले अलिकति कोसिस गर्दाखेरि सबैले सहाय गरेर त्यो पुरा हुनेछ। आर्थिक स्थिति पहिलेको भन्दा राम्रो रहन्छ र आफूलाई राम्रो लागिरहन्छ। आज कोहीसँग नयाँ प्रपर्टी होस् या गाडी घोडा होस् किन्नका लागि हजुरको मनमा अब त्यो जागृत भइरहन्छ, म यस्ता खालको जग्गा किन्छु या यस्तो गाडी किन्छु भन्ने मनमा हजुरको अलिकति भए पनि सोच आउनुपर्छ। आज हजुरको त्यो गर्नुभयो भने राम्रो दिन बनेर आएको छ। हजुरको कोही सहयोगीसित केही कुरा हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, त्यसले अलिकति मनमा दुःख पर्न सक्ला र धैर्य लिन नि आज हजुरका लागि शुभ हुनेछ। यस राशिका विद्यार्थी वर्गलाई भने पढाइ लेखाइमा अलिकति सतर्क रहेर मात्रै आज काम गर्नुपर्छ हजुरले, नभए समस्या पर्न जाला, अलिकति कष्ट गर्न पर्न जाला, यसमा ध्यान दिनुपर्छ। व्यापारमा भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको नि आज आनन्दको दिन हुन्छ, रोमान्टिकको दिन हुन्छ। हजुरले सोचे जस्तै कहीँ घुम्न जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजका दिनमा लेनदेनको मामलामा भने अलिकति सावधानी रहनुपर्छ, नभए हजुरको धन अलिकति हानि हुन सक्ला, कसैले डुबाउन सक्लान् र अलिकति ध्यान दिएर अलिकति लेनदेन गर्नुपर्छ। आज कसैलाई धन लिन, कसैसँग धन लिन भने बच्नुपर्छ। आज लिएको धन हजुरलाई त्यो घुराउनलाई अलिकति कष्ट हुन सक्ला, हजुरको समस्या पर्न सक्ला। त्यसले गरेर आज कसैसँग पनि धन नलिनुहोला। आज कोही नयाँ गर्नका लागि हजुरको मनमा यस्तो जागृत भइरहन्छ नि, के नयाँ काम गर्छु, म के गरी धन कमाउँछु, त्यस्ता खालको योग हजुरका मनमा आइरहन्छ। सन्तानको काममा लिएर अलिकति कुदाकुदी हुन सक्ला। हजुरलाई आमा बुवाको आज कोही कुराले लिएर अलिकति मनमा खटपट खटपट त्यस्ता खालको भइरहन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। आज कोही सहयोगी हजुरको काममा अलिकति बिगार्न सक्ला, अड्काउन सक्ला, त्यस्तो कोसिस गर्न सक्ला, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज कोही काम पनि अप्ठ्यारो काममा हात आज नहाल्नु होला, हात हाल्नुभयो भने फस्न सकिन्छ या कोही कानुनी मामलामा पनि जानु पर्ला र अप्ठ्यारो काममा आजका दिनमा चाहिँ कोही हालतले पनि हजुरले हात नहाल्नु होला है, नभए समस्या पर्न सक्ला। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आज लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको धन आउने ढोका खुल्नेछ। आज राम्रो लागिरहन्छ। कहीँ हजुरले धनका लागि अलिकति कष्ट गरेको भए आज धन हजुरका हातमा आउनेछ। हजुरको कोही धन लगाउँदाखेरि भने आज सोच सम्झिएर मात्रै धन लाउनु। आज लाएको धनले अलिकति कष्ट हुन सक्ला, राम्रो बुझेर सल्लाह गरेर मात्रै धन लगाउनु होला। सांसारिक जीवनमा आज भोग साधनमा बढ्नेछ, प्यार बढ्नेछ। आज हजुरको दाम्पत्य जीवनमा कोही विरोधी हजुरलाई अलिकति हानि गराउन सक्लान्, कोही शत्रुले हजुरलाई अलिकति हानि गराउन सक्लान्, त्यसमा हजुरले परैबाट अलिकति ध्यान दिनुपर्छ। आज धार्मिक कार्यको आयोजनमा जानु पर्ला या घरमा पनि केही धार्मिकको केही कुरा हुन सक्ला। र आज जसले हजुरले गरेको काममा राम्रो लागिरहन्छ, कोही राम्रो मान्छेसित आज भेट पनि हुन सक्ला हजुरलाई, हजुरका ग्रहले देखाएको छ। आज हजुरको बुवासित कुरा गर्दाखेरि हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा हजुरका ग्रहले बनाइ बिगारेको छ र त्यसले अलिकति ध्यान दिनुपर्छ, नम्रता राख्न नि आज हजुरका लागि राम्रै हुन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काटिन्छ कि वा कुरा पो मिल्दैन कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आजको दिनमा हजुरलाई अलिक कामको मेहनत गर्नु पर्ला, के काम गरे पनि मेहनत गर्नु पर्ला, अनि मात्रै राम्रो भएर जान्छ। जसको जागिर छैन, जागिरका लागि आज हजुरको कोही परेशानी चिन्ता भएको भए आज हजुरलाई राम्रो अवसर आउनेछ, राम्रो समाचार आउनेछ र हजुरलाई राम्रो लागिरहन्छ। आज व्यापारमा हजुरको नयाँ नयाँ गति हुनेछ, राम्रो हुनेछ हजुरलाई, जसले गरेर हजुरको मार्केटमा एक राम्रो जान पहिचान बन्नेछ। आज कोही साथीले आज कामलाई कोही हजुरलाई सहाय पनि गर्दाखेरि हजुरको काम सबै सजिलो पाराले पार भएर जान्छ। हजुरको आज केही सपना थियो भने पनि, केही गर्ने सपना थियो भने पनि त्यो सिक्रेट राख्नुपर्छ, भित्रभित्रै राख्नुपर्छ, बाहिर हजुरले निकाल्नु हुँदैन। बाहिर निकालियो भने त्यो काम हजुरको बन्दैन, नबन्न सक्ला र हजुरको भित्री कुरो चाहिँ आजका दिनमा कसैलाई पनि सेयर नगर्नुहोला, अनि मात्रै राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा कुरा काट्ने दिन हुन्छ, प्रेममा कुर्नेहरूको भने मध्यम दिन पार हुन्छ आजका दिनमा। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।